हेलो साथीहरू, आज चाहिँ हामी हजुर
कहाँसम्म बस्न जाने, कहाँसम्म कहाँबाट हिँड्ने हो?
खै मलाई पनि थाहा छैन है। हेलो साथीहरू, आज चाहिँ हामी यहाँ स्टाफहरू टुर आएको धम्पुसतिर। हेर्नु, अघि भिडियो गराउन पाइएन। अहिले चाहिँ हामी खाजा खाने ठाउँमा जाँदैछौँ। यहाँ म्यामहरू हिँड्दै हुनुहुन्छ। म्याम हेलो गरिदिनु त।
हेलो।
हामी आज कता आइपुग्यौँ?
हामी कता हो आएको?
धम्पुस।
धम्पुस आइपुग्यौँ। अब खाजा खाने हो त्यहाँ माथि गएर।
त्यही त, कति राम्रो हिमाल देख्यो।
त्यसपछि हाम्रो नारायण सिस्टरको पाला आइरहेछ।
ल हेलो गर्नु। आज चाहिँ सबैजना ब्युटिफुल भएर आउनुभएछ।
म बाहेक है,
हजुर ब्युटिफुल देखिनु भयो।
सबै ब्युटिफुल हुन्छ।
सबै ब्युटिफुल। उहाँ चाहिँ अगाडि जानु भइसक्यो अनि अर्को लर चाहिँ उता आउँदै हुनुहुन्छ।
हामी आज रमाइलो गर्नुपर्छ।
हामी चाहिँ आज भ्लग गराएको आउनु तपाईँहरू म यता हिमालतिर देखियौँ त। यसरी यता आउनु। ल हाम्रो हिमाल देख्यो कि देखेन साथीहरू, हेर्नु है। हामी पछाडि ऊ त्यहाँ उभिनु त हो। कति राम्रो देखियो, माछापुच्छ्रे हिमाल देखियो। हो र, कस्तो लागिरहेछ हजुरहरूलाई?
असाध्यै रमाइलो।
र कस्तो लाग्यो? हेलो मिसहरू, कस्तो लागिरहेछ?
छ नि यहाँ माथि जान आउँदा त।
हाम्रो गाडी है यो चाहिँ।
चस्मा ल्याउने होइन, बिर्सेर आएछ।
मैले लिएर आएको छु चस्मा। आजको नदेखाउनु यो चाहिँ आजको मेरो आउटफिट। ल अब चाहिँ हामी चाहिँ साथीहरू खाजा खान जान लागेको छौँ। मिस हजुरलाई कस्तो लागिरहेछ? रमाइलो भयो। खै मुना अगाडि गइसकेको हो। अब चाहिँ हामी गएर खाजा खान्छौँ। खै मुना गइसकेको अगाडि नै। सर कस्तो लागिरहेछ हजुरलाई? रमाइलो। अनि गाउँ नि कति राम्रो रहेछ कि है ठाउँहरू। ल हेर्नु, अब चाहिँ हामी यहाँ खाजा खान जान्छौँ। रमाइलो छ ठाउँहरू, हिमालहरूदेखि शान्त वातावरण। कोइली कराएको नि आवाज आउनु भयो त है, रमाइलो हुन्थ्यो है। कोइलीको खै मलाई त थाहा छैन। कस्तो राम्रो है हेर्नु त। म हजुरको भिडियो गराइदिन्छु है सर, पर्खिनु। ल हाम्रो सर हिरो भएर आउनुभयो। उता चाहिँ आउँदै हुनुहुन्छ म्यामहरू। कस्तो राम्रो देख्यो, निलोमा निलो। सरले चाहिँ टोपी पनि निलो लाउनु भयो, ज्याकेट नि निलो, म्याच गरेर। यहाँ चाहिँ हामी खाजा खाने ठाउँ जाँदैछौँ। राम्रो है सिटिङ टेबल नि। ओहो गुन्द्रुक है कति धेरै।
सुन त ल है, भ्युज खतरा जानुपर्छ हेर।
ल बोल्नुहोस् केही। हामी अहिले खाजा खान आइपुग्यौँ।
पानोरमा होटेलमा 18 जना कि कतिजना अरे?
17 जना।
17 जना दमौली श्री शिव पञ्चायत माध्यमिक विद्यालयबाट स्टाफ टुर आइएको छ। अहिले धम्पुसमा छौँ। यति बेला लाली गुराँस अलि हेर्नको लागि माथि जान पर्ने रहेछ साथीहरू। अहिले हामी माथि चाहिँ गएर लाली गुराँस हामी तपाईँहरूलाई देखाउँछौँ, होइन त रविना?
हो, अब चाहिँ हामी अहिले पछि ट्रेकिङ गरेर लाली गुराँस हेर्न जान्छौँ होइन त?
हो।
कस्तो लाग्यो हजुरलाई यो होटेल?
एकदम राम्रो, रमाइलो लाग्यो।
अब खाजा कस्तो हुन्छ हेरौँ होइन?
खाजा खाएपछि फेरि तपाईँहरूलाई त्यो खाजा पनि देखाउँछु।
हो, ल हेर्नुहोस् है हाम्रो मिसहरूलाई, म्यामहरूलाई।
ल कस्तो छ खाजा म्यामहरू?
सन्दीप सर, पानी कस्तो पानी
मिठो छ? सबैजना खाजा खाँदै हुनुहुन्छ।
पानी त्यो एउटीले हाल्नु लगाउनु पानी ठाउँमा होइन।
अब म पनि खान्छु ल। टेस्ट गरौँ तरकारी पहिले।
पानी कस्तो फुटेको है।
खाएँ ल भन्छु नि म।
खाएन।
अस्ति बिसहरू आउँछ नि, तरकारी आयो ल। तपाईँहरू पनि खानुहोस् है ल।
खाएँ ल।
मेरो खाबाटो यस्तो सेतो हुन्छ र मैले छानेर होला नि यस्तो भएको। कालो हुन्छ
आयो आयो।
खाँदा नरम चिप्लो हुन्छ है।
सेलाउँछ भनेर। सेलाउँछ भनेर। सेलाएको मजा भयो नि।
ल हेर्नु साथीहरू, यहाँ चाहिँ सबै ह्यान्डले मात्रै बुनेको सामानहरू पाइन्छ। यहाँ आन्टीले बुन्दै हुनुहुन्छ। हजुरले के बुन्नु भएको हो? ए सल बुन्नु भएको हो? यो सबै हजुरले बुनेर राख्नुभएको हो? ए कति राम्रो राम्रो बुन्नुभयो है। राम्रो राम्रो रहेछ सामानहरू। यो ह्याटहरू नि हो र? ए ल साथीहरू, अब चाहिँ हामी ट्रेकिङ हिँडेको। आउनु है बेबी।
ट्रेकिङ हिँड्न घाम लागिरहेको छ।
ट्रेकिङ गर्मी महिनामा ट्रेकिङ भइरहेको छ साथीहरू। के गर्नु,
यही बेला भन्नु
वर्षभरि बच्चाहरूलाई पढाउँदा पढाउँदा बल्ल फुर्सद पाएको।
दिएका हाम्रा कसले भन्यो ससुराबाले।
घाम लाग्यो कि है, घाम चाहिँ लाग्यो, तर हिमाल हेर्दा चाहिँ एकदम रमाइलो लाग्ने। घाम लाग्यो साथीहरू, यति राम्रो हिमाल देखियो।
तपाईँ मनाङ के अरे मुस्ताङ जानुभएको?
गएन नि
यो ठ्याक्कै यो त उतापट्टि यतापट्टि हुन्छ नि उता जानु।
हो?
यो कटेर यता यो त यता देखिन्छ कि यसरी।
ए है।
ठ्याक्कै
ल अब हामी लालीगुराँस हेर्न जाँदैछौँ। ओ my God, कति धेरै रहेछ त लालीगुराँस।
यताको रुख नै त्यस्तै लालीगुराँस
लालीगुराँस लालीगुराँसले तानेको।
जम्मा
अनि अर्ग्यानिक फलिरहेको कति राम्रो देखेको मौसम त, बाप रे बाप।
हिमाल म्याच्चै होला नि त्यहाँ।
अँ कि फेरि ए हेर्नु त मिस, कति राम्रो देखेको सिन। आहा
अझै बादल लाग्यो भए
कति राम्रो देख्यो, साह्रै राम्रो देख्यो हौ सिन त। अब लालीगुराँस फुलेकोतिर जान्छौँ है त, एकछिनमा भेट्छु। धौलागिरी भ्यू होटेल। लालीगुराँसहरू फुल्दै झर्दै। मलाई टिप दिनु न एउटा, टिप्दैन। त्यही लट्ठी लिएर हुन्न है, हुन्न फुल टिप्नु, तर पुरै ओइलिसक्यो है, झरिसक्यो लालीगुराँस।
धन्न 500 रुपियाँ तिर्नु परेको
हेर्नु है, लालीगुराँस फुल टिप्न मनाइ छ, टिपेमा 500 रुपियाँ जरिवाना। धेरै नफुलेको, थोरै थोरै मात्र है।
झ सिजन होइन नि त अहिले, अलि झरिसक्यो होला।
माथि माथि त छ। हामी दुईजना चाहिँ उत्रै उत्रै हाइट भएको हिँडिरहेको छौँ। भिडियो गर्न पनि सजिलो हुन्छ,
हाइट पनि मिल्ने, साइड पनि मिल्ने।
हाइट पनि मिल्ने, साइज पनि मिल्ने। साथीहरू हेर्नु है,
म लाज लाग्छ के
ल देखाइदिनु पर्यो झन्। ल हेर्नु कस्तो कडा हिँडेछ लट्ठी टेकेर। अलिक घाम लाग्यो कि है, नत्र त रमाइलो हुन्थ्यो।
घाम नलागेको भए खतरा हुन्थ्यो।
त्यही त। My God, हेर्नु त त्यहाँ तल रहेछ यति राम्रो लालीगुराँस। परेन है, म देखाउँछु। देख्नुभएको छ साथीहरू?
गाइजहरू
लाली गुराँस बनैभरि चुटी सजाउँछु भन्दै गीत गाउनु के अरे?
ए लड्नु होला है फेरि।
हेर्नु है, हेर्नु लाली गुराँस। हाम्रो शिव पञ्चायन फ्यामिली यसरी हिँडिरहेछौँ है साथीहरू। सिन चाहिँ राम्रो हो,
यता देखाउ रबिना।
देखाएको छु मैले।
अच्छा सर त ए कहिले ऊ अमेरिकनहरू भेटाउनु भएको छ क्या।
त्यही भएर नेपालीहरूलाई छोडिदिनु भयो। लागि परेछ हिँड्नलाई।
अल्छी मराहरू
यतासम्म आउने रहेछ कि गाडी चाहिँ। कति राम्रो देखेको भ्यू, टलक्कै टल्कियो, कस्तो राम्रो देखेको है,
उतातिर नि हाँस्न सुरु गरेँ, त्यता हाँसेको त।
राम्रो के घरहरू।
ए छिटो आउनु न हौ, किन ढिलो भयो?
कसरी हिँड्नु झन् थकाइ लाग्छ। त्यताको हाँसोमा नि ओ यो त कार्पेट जस्तो है, यो टाँसेको
खै ए
टिन हो।
के भम्पुसे जस्तै खालको बस बस खालको है। ती राम्रो देख्यो। ल सुन त, यसरी मलाई देखाउ त, यसरी समात न, यो पावर ब्याङ्क नि समात।
कसरी देखाइदिने? लु लु।
ल यतापट्टि फर्क,
ओ मैले देखाएन है फेरि।
यसरी देखाउ न, यता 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 घर के।
ओ तिम्रो त देखेर बल्ल देखेँ ल। ए
हेर्नु साथीहरू, गर्मी महिनामा ट्रेकिङ आएपछि यस्तो। हामी चाहिँ अहिले भर्याङ हिँड्दै हिँड्दै माथि डाँडातिर पुग्न लाग्छौँ। अझै लाग्छ होला टाइम, 1 घन्टै लाग्छ होला है। छाता ओढेर थाकियो गाइजहरू, साह्रै गर्मी भयो। जाडोमा हिँड्नुपर्ने ट्रेकिङ गर्मीमा हिँड्नु परेछ।
क्यार्ने रे के त?
ल आउँदै हुनुहुन्छ, के बोल्ने बोल्ने बोल्नै आउँदैन र।
हेलो साथीहरू, सबै आउँदै हुनुहुन्छ।
राम्ररी आउनु ल भन्नु।
Hi, how are
Hello hello,
राम्रोसँग आउनु ल।
you?
not fine.
म धेरै गलिसकेको छु, बोक्नु पर्ने अवस्था हुन सक्छ रबिनाले।
होइन
हुन्छ हुन्छ, म बोक्छु।
मर्यो।
Who are you? चिन्नु भएन। ल हेर्नु सरहरू, अमिर सर, सन्दीप सर, हेर्नु यता कस्तो लागिरह हजुरहरूलाई? थकाइ लाग्यो होइन?
सर पहिल्यै आउनु भइसक्यो अरे, त्यही भएर सरलाई चाहिँ केही जस्तो लागेन अरे।
हो। अनि हजुरलाई?
मलाई त ठिक भएको छ पछाडि
तर ठाउँ चाहिँ राम्रो।
खाएर जानुभएको थियो, सक्नुहुन्थ्यो हिँड्न।
यहाँ चाहिँ टुरिस्टहरू नि हिँड्नुभयो है।
हेर यहाँ पर्सन चिलिआयो।
उहाँलाई चाहिँ जहाँ गयो त्यही खाइदिने छन्। हाम्रो विदेशबाट आउनुभएको सर।
ल कुन सर? हेर्नुहोस् है साथीहरू, टुरिस्टहरू नै आउनुभयो। कति राम्रो राम्रो बाबुहरू। खै थाक्यो। हेलो,
अब के हेर्नु हामी अर्कैको भइसकेको नभए यस्तो हेर्नुहुन्थ्यो।
चुप बस्नु। म त भएन है, म त भएन, तिमी हो।
अनि म त अर्कैको भइसकेँ, अब के हेर्नु भयो? म त भयो हेर्दिनँ कसैलाई नि,
म ए बोलाएको बोल्दै
म त भयो बोलाउँदिनँ।
अनि नबुझ्यो होला नि त भाषा।
हेलो भन्दा नि
सुन्ताले मन परायो। सुन्ताले
चुप बस्नु।
मलाई त नभन्नु ल हो।
के अरे?
हेलो हेलो, नमस्ते।
नमस्ते
हेलो क्युटी
नमस्ते।
नमस्ते।
पाई, कति क्युट।
नमस्ते। Where are you from?
Hello hello. थाकियो साथीहरू साह्रै।
अब बिचमा नेपाली बोल्दै हिँड्ने।
के गर्नु लट्ठीले हाल्ला।
अरे आइयो हामी धम्पुसको डाँडैमा पूर्वैमा झ्याल राखे।
अहिलेको अवस्था यस्तो छ।
यसरी नै हो कि रमाइलो हिँड्ने भनेको।
मलाई त इन्डियाहरू कालो देखेर यार। होइन तपाईँलाई के देखेँ यार? सिधै डाइरेक्ट
यस्तो पाइन्ट लाउनु भएको नि, यो सबै इन्डियन लगाएको हुन्छ कि यो बाटोमा चाहिँ। यस्तो कटनको पाइन्ट के।
सिधै डाइरेक्ट हो, कहीँ कतै केही छैन। यता टिबेटतिर चाइनातिर अलिअलि झल्काएर हुन्थ्यो नि। अनि मलाई त त्यो इन्डियन प्योर भनेको त्यही भएर।
भनेपछि म अगाडि हिँडेर होइन रहेछ। म त अगाडि हिँडेर पो हो कि भनेको त। लुगाले रहेछ पहिचान गरेको।
लुगाले मान्छेको आइडेन्टिटीमा धेरै फरक पार्छ नि है।
त्यही त।
आज त तपाईँलाई पनि पत्याउँदैन न नेपाली भनेर।
मान्छे होचो हुनुहुन्छ रहेछ।
अलि अगाडि बढ्नुहोस् त भन्ने कुरा आएको थियो फेरि। कता बढ्ने भन्ने कुरा हो।
थकाइले मर्न लाग्यो साथीहरू, एनर्जी नै छैन।
घाम लाग्यो त्यस्तो भर्खर माउलो चिसो छ नि त।
ल आउनु।
म नेता पनि होइन।
म एक्लै छु है।
हामी अस्ट्रेलियन बेस क्याम्पमा आइपुग्यौँ। यहाँको भ्यू हेर्नु पर्ने, हेर्नु। हिमाल पुरै छेकियो। लाउनु, अब यहाँ फोटो खिच्ने कार्यक्रम हुन्छ। अब टिप्दा टिप्दा त्यति जोखिम उठाइसक्नुभयो। ल यता हेर्नु, ल हेर्नु है, उहाँ त कति साहसी महिला हुनुहुँदो रहेछ कि महिला देखिँदै
भयो, धेरै उता नजानु के।
भयो कि नजानु। ए ओ my God,
नसक्ने।
भयो भयो। ल यता हेर्नु त, हजुरले लाली गुराँस टिप्नु भयो। हजुर त एकदम साहसी महिला हुनुहुँदो रहेछ। त्यस्तो माफ गरिदिनुहोस् हजुर, लाली गुराँस टिपे भन्नु। यता हेर्नु त, भिडमा यसरी लाली गुराँस कसरी टिप्न सक्नुभयो?
युट्युबमा हालेर फेरि मलाई उ गर्नलाई भो।
टपक्क टिपे भन्नु न।
भिरमा गएर रुखमा चढेँ, टपक्क टिपेँ अनि आएँ।
उहाँ तपाईँले चाहिँ कसरी यसरी भिरमा जान सक्नुभयो? पहिल्यैदेखिको एक्सपिरियन्स छ? भन्नु नि त, तपाईँको पहिलाको एक्सपिरियन्स भन्नु।
गाउँघरमा रुखमा चढेको।
त्यही भएर। ए ल ठिक छ।
कति माथि लेकमा पुग्छ नि, त्यति ठुलो हुन्छ कि। बिचको यो प्लाटो भन्छ होला, हब भन्छ होइन।
1 2 3 go.
अझ गर्न
भयो भयो।